अब मकै पर्व कहिले भएको रहेछ भनेर हामी सम्झिनको लागि मकै पर्वको भनेको चाहिँ यो मकैको खेती जुन पुस्तक छ त्यसको बारेमा थियो। अब हेर्नुहोस् त, यो कहिलेको घटना हो भनेर सम्झ्यौँ भने यसलाई हामीले यसरी 7 बनाउन सक्छौँ भनेपछि 1977। हेर्नुहोस् त, यो कहिलेको घटना रहेछ? 1977, होइन? 1977 कहिलेको रहेछ भनेर हामी सम्झिनको लागि यो मकै के हुन्छ? सुनौलो, होइन? मकै के हुन्छ? सुनौलो कलरको हुन्छ, होइन? सुनौलो कलर भन्ने बित्तिकै यो साउनको घटना भनेर हामी सम्झिनु पर्यो। साउनभरिमा विभिन्न घटनाक्रम भएको छ। अब हामीले महिना सम्झ्यौँ भने पुगिहाल्यो, होइन? अब यो हुने बित्तिकै अब यसको चाहिँ बारेमा हामी लेख्नु पर्यो। यसको लेखक को थिए भनेर सम्झिनु पर्यो भने यो मकैको खेती पुस्तक, मकैको खेती होइन, पुस्तकको नाम थियो मकैको खेती। यसको लेखक को थिए भन्यो भने हामीले के सम्झिनु पर्यो यहाँ कबाट हामीले के सम्झिनु पर्यो? कौशल अड्डा, होइन? कौशल अड्डा, कौशल अड्डाको को हुनु पर्यो? सुब्बा थिए नि, सुब्बा। कौशल अड्डाको कबाट कृष्णलाल थिए भनेको लेखकको नाम पनि हामीले थाहा भयो। मकैको खेती पुस्तकको लेखक को रहेछन् त? कृष्णलाल रहेछन्, होइन? अब यो मकै भन्ने बित्तिकै हामीले हेर्नुहोस् है, मकै भन्ने बित्तिकै CORN कन, अब हामीले सम्झिनु पर्यो। अब यो कहिलेको घटना थियो भने त हामीले बुझिहाल्यौँ। अब यिनलाई चाहिँ के थियो भन्दाखेरि 9 वर्षको जेल सजाय सुनाएको थियो, होइन? अब यिनको निधन चाहिँ फेरि कहिले भयो त भनेर हामीले सम्झिनु। निधन सम्झिनको लागि हेर्नु त CORN कनमा यसरी यहाँ हामीले ड्यास दियौँ भने 80 जस्तो बनेको बनेन भन्ने बित्तिकै 1980मा यिनको निधन भएको रहेछ, होइन? हुन चाहिँ यिनलाई 9 वर्षको जेल थियो है, 9 वर्षको जेलको सजाय सुनाइएको थियो, तर 1980मा यिनको निधन भयो। कारण के थियो भन्दाखेरि यिनले जुन छापेको हजारवटा पुस्तक थियो त्यसमध्ये यिनले सबै बुझाउन सके, 999 बुझाउन सके, तर एउटा बुझाउन सकेनन्। त्यसैले यिनलाई 9 वर्षको जेल सजाय सुनाइयो। यति हामी सम्झिन सक्छौँ। अब ओके, यसको राज खोल्ने को थियो त? यसको राज, होइन, यसको राज खोल्ने भनेको यसको पोल खोल्ने व्यक्ति को थिए भनेर हामी सम्झिनु पर्यो, होइन? यसको राज खोल्ने, अब मकैको भोज खाएको थिए, मकैको भोज खाएको थिए भनेर सम्झिनु। त्यसमा पोल खोल्ने को भयो त? मकैको भोजमै मकै खुवाइदिएछन्, होइन? त्यसमा पोल खोल्ने को रहेछन् त? भोजराज। भोजराज के थरी त? जबाट जोशी थिए भनेर हामी सम्झिने एकजना। त्यसमा अर्को को थिए त भनेर पनि हामीलाई काम दिन सक्छ। अर्को को थिए त भनेर हामीलाई पनि काम दिन सक्छ। त्यसमा अर्को राबाट रामहरि अधिकारी, हेर्नुहोस् है, रामहरि अधिकारी थिए। यसरी के छ भन्दाखेरि केही आधारभूत कुराहरू हामी सजिलै सम्झिन सक्छौँ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने।